जीवनमा पढाइमा कसरी सफलता हासिल गर्ने अथवा पढाइमा कसरी पास गर्न सकिन्छ, कसरी अब्बल गर्न सकिन्छ भन्ने कुराहरू आज म भन्न गइरहेको छु। नमस्कार, मेरो नाम सञ्जना मगर हो। आज म तपाईँलाई पढाइ सम्बन्धी यस्तो कुरा भन्न गइरहेको छु जसले तपाईँको पढाइ एकदमै हाई लेभलमा पुऱ्याउनेछ, तपाईँको पढाइलाई एकदमै सफलताको मार्गमा पुऱ्याउनेछ र तपाईँले अबदेखि पढाइमा इन्ट्रेस्ट ल्याउनुहुनेछ, पढाइमा ध्यान दिएर अध्ययन गर्नुहुनेछ र तपाईँले यो कुरा सुनेपछि आफ्नो अध्ययनलाई अगाडि बढाउनुहुनेछ भन्ने आशाका साथ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै म आफ्नो भनाइहरू भन्न गइरहेको छु। सर्वप्रथम त विद्यार्थी जीवनमा पढाइ किन गर्ने त? पढाइ कसको लागि गर्ने? पढाइ किन आवश्यक छ? पढेर के गर्ने अथवा कसरी पढ्ने? कसरी पढ्ने कि हामी एक्जाममा पास होस् अथवा हरेक परीक्षामा पास होस् भन्ने कुराहरू तपाईँहरू भन्न गइरहेको छु, जुन यस प्रकार रहेको छ। हामीले पढाइ किन गर्नुपर्छ भन्दाखेरि किनकि जीवनको हरेक सफलतामा, हरेक महानतामा, हरेक प्रयासमा पढाइ आवश्यक हुन्छ। किनकि हामी डाक्टर बन्नको लागि पढाइ चाहिन्छ, इन्जिनियर पाइलट बन्नको लागि पढाइ चाहिन्छ, शिक्षक बन्नको लागि पनि पढाइ चाहिन्छ। सो विभिन्न कामको लागि, विभिन्न उद्देश्यको लागि पनि पढाइ आवश्यक छ। यदि हामीले पढ्यो भने, पढाइलेखी गऱ्यौँ भने हामीले जीवनको हरेक क्षेत्रमा जहाँसुकै गए पनि सफलता हासिल गर्न सकिन्छ। किनकि हामीसँग ज्ञान हुन्छ, हामीसँग अनुभव हुन्छ, हामीसँग विभिन्न किसिमको प्रतिभा क्षमताहरू हुन्छन् जसले हाम्रो क्षमतालाई अगाडि बढाउन सहयोग गर्दछ र हामी हरेक क्षेत्रमा सफलता हासिल गर्न सक्छौँ। त्यसैले हामी पढ्न जरुरी छ। हरेक विद्यार्थीको एउटा समस्या हुन्छ कि कसरी पढाइ गर्ने, कसरी पढाइ गर्ने, आमा पढाइ मलाई पढ्नै मन लाग्दैन, पढ्न अल्छी लाग्छ भन्ने कुराहरू भनिरहेका हुन्छन्। तर यसको एउटै कारण के हो भन्दाखेरि उसको बहानाबाजी हो। उसले बहाना बनाउँछ, मलाई पढ्नै मन लाग्दैन, म यो पढ्छु फेरि बिर्सिन्छु अनि यो पढाइमा ध्यानै हुन्न भन्ने कुरो उसको बहानातिर आइरहेको हुन्छ। यसको के कारण हो भन्दाखेरि उसमा पढ्ने बानी नभएर हो। यदि उसले मन लगाएर पढ्यो भने, उसले मन लगाएर अध्ययन गर्यो भने, पढाइमा इन्ट्रेस्ट ल्यायो भने नि उसले हरेक कुराहरू पढ्न सक्छ। किनकि हामी एउटा बानी छ, हामीले पढ्छौँ फेरि बिर्सिन्छौँ भनेर हाम्रो बानी हुन्छ, जसको कारणले गर्दाखेरि हामी पढ्न छोडिदिन्छौँ। त्यस्तो होइन, हामीले प्रयास गऱ्यो भने जे पनि हासिल गर्न सकिन्छ, प्रयास गऱ्यो भने जे पनि गर्न सकिन्छ। त्यसैले हामीले पढ्नको लागि हामीले अभ्यास गऱ्यो भने, पढ्ने बानी गऱ्यो भने हामीले सजिलै पढ्नमा इन्ट्रेस्ट आउन सकिन्छ। अनि हाम्रो पढाइले हाम्रो लाइफमा धेरै नै इफेक्ट पार्छ, किनकि हामीले हाम्रो पढाइ यस्तो हतियार हो जसले हजारौँ युद्धहरू जित्न सक्छ अथवा हरेक समस्याहरूलाई, हरेक बाधा कठिनाइहरूलाई समाधान गर्न सहयोग गर्दछ। विद्यार्थी जीवनमा कसरी पढाइ गर्ने भन्दाखेरि सर्वप्रथम त उसले आफ्नो पढाइको बारेमा एकदमै चासो लिनु पर्यो, इन्ट्रेस्ट ल्याउनु पर्यो पढाइमा। पढाइमा इन्ट्रेस्ट आएपछि उसले ध्यान दिएर उसलाई अध्ययन गर्नु पर्यो। ध्यान दिएपछि, अध्ययन गरेपछि उसले त्यहाँ के भन्न खोजिरहेको छ भन्ने कुरालाई रिभिजन गर्नु पर्यो। उसले सर्वप्रथम त अल्छी गर्न छोड्नु पर्यो, किनकि हामीलाई पढाइ गर्नको लागि हामीलाई धेरै समस्या आउने भनेको अल्छीपन नै हो। हामी पढ्छौँ फेरि हामी अल्छी लाग्छ, हामीले मनले भन्छ कि कति पढ्ने, अल्छी लाग्छ भन्ने यस्तो कुरा आउँछ। त्यही भएर हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि हामीले पढ्ने बेलामा अल्छी आउन दिनु हुँदैन, किनकि अल्छी आयो भने नि हामीलाई पढ्न मन लाग्दैन, हाम्रो ध्यान अरूतिर नै हुन्छ। त्यसैले पढ्न अल्छी गर्नु हुँदैन। अनि हामीले पढ्दाखेरि कहिले पनि बिस्तारामा बसेर अध्ययन गर्नु हुँदैन। यदि हामीले बिस्तारामा बसेर पढ्छौँ भने हामीलाई अल्छी लाग्छ, हामीलाई निन्द्रा लाग्छ, जस्तो कारणले गर्दाखेरि हामीले प्रपरली पढाइमा ध्यान दिन सक्दैनौँ। त्यसैले हामीले पढ्नको लागि अलग त्यसको व्यवस्था गर्नुपर्छ, त्यसको हामीले रुटिन बनाउनुपर्छ, त्यसको अलग्गै ठाउँ अथवा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। जसरी हामीले स्कुलमा पढ्नको लागि बेन्चको व्यवस्था गर्छौँ अथवा बेन्चमा बसेर पढ्छौँ, त्यस्तै हामीले घरमा पनि कुनै टेबलमा हुन्छ कि कुर्सीमा हुन्छ कि त्यसको व्यवस्था गरेर अध्ययन गर्नुपर्छ, जसले गर्दाखेरि हामीले पढ्नमा एक्टिभ बनाउँछ र हाम्रो इनर्जी पनि आउँछ र हामीले पढेको कुराहरू सजिलै याद हुन्छ। त्यसैले हामीले यो बुझ्नुपर्छ कि हामीले किन पढ्ने, कसको लागि पढ्ने भन्दा पनि आफूले के पढिन्छ, कसरी पढिन्छ र कसरी आफ्नो अध्ययन अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू ध्यान दिनुपर्छ। किनकि हामीले पढ्ने भनेको आफ्नो भविष्यको लागि, आफ्नो सफलताको लागि, आफ्नो घर परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, आफ्नो संसारको लागि हामीले अध्ययन गर्नुपर्छ। किनकि ज्ञान बिना कुनै पनि मानिस अगाडि बढ्न सक्दैन। त्यसैले हामीले पढ्यो भने धेरै कुराको ज्ञान हुन्छ, धेरै कुराको ज्ञानलाई हामीले अवलम्बन गरेर त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यसलाई प्रस्तुत गर्न सकिन्छ। त्यसैले हामीले त्यसलाई ख्याल गर्नुपर्छ। र मेन कुरो पढाइमा हामीलाई असर गर्ने अथवा हामीले पढाइ बिग्रिने कारण भनेको टाइम म्यानेज नभएरै हो।
हामीले आफ्नो समयलाई यत्तिकै बर्बाद गरिन्छौँ, हामीले आफ्नो समयलाई बुझ्दैनौँ, हामीले टाइम म्यानेज गर्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि हामी हरेक कुरामा असफल हुन्छौँ। टाइम म्यानेजमेन्ट छ नि, यो टाइम म्यानेजमेन्ट भनेको हरेक कुरामा लागु हुन्छ, हरेक कुरामा यो रहेको हुन्छ। जसले टाइम म्यानेजलाई गर्न सक्छ नि, जसले टाइमलाई म्यानेज गर्न सक्छ, त्यो मानिस हरेक कुरामा हरेक फिल्डमा सफलता हासिल गर्न सक्छ। किनकि टाइम म्यानेज यस्तो कुरा हो नि जसले यो संसारलाई चेन्ज गर्न सक्छ। यही समयको कारणले गर्दाखेरि कोही मानिस गरिब बन्छ भने कोही मानिस धनी बन्छ, यही समयको कारणले गर्दाखेरि कोही मानिस सफल बन्छ भने कोही असफल बन्छ। त्यसैले हामीले टाइम म्यानेज गरेर, टाइमको व्यवस्थापन गरेर, त्यसलाई बुझेर, त्यसलाई पहिचान गरेर आफ्नो कामलाई अगाडि बढायो भने हामीले जुनसुकै सफलता पनि हासिल गर्न सक्छौँ। किनकि time management is the best option for the work अथवा फ्युचर। किनकि हामीले टाइम म्यानेज गऱ्यो भने हाम्रो 24 घन्टाको समय व्यवस्थापन हुन्छ। यो 24 घन्टाको समय व्यवस्थापनले हाम्रो हप्ता, दिन, वर्ष, महिना भनेर त्यसलाई हामीले बढाउन सक्छौँ। जसले गर्दाखेरि हामीले टाइम म्यानेज गरेर विभिन्न सफलता हासिल गर्न सक्छौँ। त्यसैले हामीले पढाइको लागि हरेक कुरा ध्यान दिनुपर्छ। हामीले पढ्नुपर्छ, बिच बिचमा रेस्ट पनि गर्नुपर्छ। यदि हामी रस्कारी पढ्यो भने हाम्रो दिमाग कन्सन्ट्रेट हुन पाउँदैन, त्यसको कारणले गर्दाखेरि हाम्रो प्रोपर याद हुँदैन। त्यसैले हामीले बिचमा रेस्ट पनि गर्नुपर्छ र फेरि पढ्नुपर्छ। हल्ला वातावरणमा हाम्रो दिमाग कन्सन्ट्रेट हुन पाउँदैन, जसको कारणले गर्दाखेरि कुनै पनि कुराहरू याद हुँदैन। त्यसैले हामीले पढ्नको लागि शान्त वातावरण बनाउनुपर्छ र हामीले स्कुलमा पढेको कुरालाई हरेक दिन घरमा आएर एक दुई घन्टा भए पनि रिभिजन गर्नुपर्छ। किनकि हामीले स्कुलमा जति पनि बुझे पनि, जति कुरा सिके पनि हामीले घर आएर रिभिजन गर्न सकेनौँ भने हामीलाई स्कुलमा पढेको कुराहरू केही फाइदा हुँदैन अथवा याद हुँदैन। त्यसैले हामीले स्कुलमा जे पढ्यौँ त्यो कुराहरूलाई घरमा आएर रिभिजन गर्नुपर्छ अनि बल्ल हामीले पढेको कुराहरू इफेक्टिभ हुन्छ। अनि त्यसै गरी अर्को उपाय के हो भन्दाखेरि हामीले कहिले पनि पढ्नका लागि आफ्नो अमूल्य समयलाई व्यवस्था गरेर पढ्नुपर्छ। अनि मात्र हामीले कुनै पनि परीक्षा होस् या कुनै पनि अध्ययन होस्, कुनै पनि समस्या होस्, त्यसलाई समाधान गर्न सक्छौँ। अनि तपाईँहरूले पढाइ कसरी गर्ने भन्ने कुरा ध्यान, पढाइ के पढ्ने भन्दा पनि कसरी पढ्ने कुरामा बढी जोड दिन आवश्यक छ। हामीले पढ्न त पढ्छौँ, तर कसरी पढ्छौँ, के कुरा के हामीले त्यो पढेको कुरा याद भएको छ, के हामीले त्यसलाई बुझेका छौँ भन्ने कुराहरू राम्रोसँग बुझ्न आवश्यक छ। जसले यो कुरालाई बुझेर अगाडि बढ्छ, त्यसले अध्ययन गर्छ, त्यो मानिस एकदम सफल। अहिलेको जमानामा जो मानिसले अध्ययन गरेन, जो मानिस पढ्न छोड्छ, त्यो मानिस पनि असफलताको मार्गमा जान्छ अथवा सफल हुनबाट वञ्चित हुन्छ। त्यसरी हामीले सफल हुनको लागि पनि पढ्नु आवश्यक छ र पढेको कुरालाई व्यवहारमा अथवा व्यवहारिक बन्न आवश्यक छ। हामीले जे पढ्यौँ त्यो कुरालाई व्यवहारमा पालना गर्न सक्यौँ भने हामी हरेक क्षेत्रमा सफल हुन सक्छौँ, हरेक परीक्षामा उत्तीर्ण हुन सक्छौँ र हामीले आफूले चाहेको गन्तव्यमा पुग्न सक्छौँ भन्दै म तपाईँलाई यति कुराहरू भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र तपाईँले यो भिडियोमा अझै के कस्तो कुराहरू हुन थियो, आवश्यक थियो भन्ने कुराहरू भन्न चाहनुहुन्छ भने तपाईँ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र मन परे आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनु होला भन्दै आगामी दिनहरूमा तपाईँ योभन्दा पनि अझ उत्कृष्ट भिडियोहरू ल्याउनेछु भन्ने बाचाको साथ म सञ्जय राणा मगर पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।